यो चाहिँ हाम्रो कास्पेको चाहिँ ट्रेन स्टेसनतिर जाँदैछौँ। आज मर्निङ वाक चाहिँ यताबाट सुरु गरिँदैछ। तपाईँहरूलाई चाहिँ कास्पेको ट्रेन स्टेसन, हामी कास्पे आउनुलाई यहीँ झरेर बल्ल आफ्नो रुमतिर आफ्नो गन्तव्यतिर गइन्छ। यो चाहिँ हो कास्पे आउनुभयो भने चाहिँ तपाईँहरू यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। ट्याक्क यहाँनिर कास्पे लेखेको छ, यहाँ ट्रेन स्टेसन।
ओला नमस्ते, हेलो नमस्ते गाइस, welcome my vlog. Vinayak भ्लगमा स्वागत छ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। धेरै समय भइसक्यो मैले भिडियोहरू अपलोड नगरेको, मेरो च्यानलमा भिडियोहरू भ्लगहरू नहालेको। आज चाहिँ मर्निङ वाक निस्केको छु। म जस पहिलाको ठाउँभन्दा अन्तै छु। अहिले म स्पेन आइसकेको छु, रोमानिया छोडिसकेको छु, त्यसैले भिडियोहरू आउन अलि टाइम लागेको छु। अहिले चाहिँ मर्निङ वाक जाँदैछु। यो सुरुङ हुँदै, छोटो सुरुङको यात्रा हुँदै हामी चाहिँ यो कास्पे एरियाको बिहानको मर्निङ वाक जाँदैछौँ। मेरो रुम पार्टनर दाई अनि म अब यसो मर्निङ वाक जाँदैछौँ। अहिले चाहिँ जाँदैछौँ, सिनहरू पनि देखाउँदैछु तपाईँहरूलाई। हामी लगभग 2 घन्टा मर्निङ वाकमा हिँड्ने गर्छौँ अहिले, किनभने अलिक फ्री टाइम भएको कारणले फ्री टाइममा चाहिँ आफ्नो शरीरलाई चाहिँ अलिकति मेन्टेन गरौँ भनेर मर्निङ वाकमा हिँडिरहेछौँ। यो चाहिँ कास्पेको तल ट्रेन स्टेसनदेखि अगाडिको बाटो हिँड्दैछौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो स्पेनको कास्पे भन्ने एउटा गाउँ हो। हामी यता छौँ अहिले चाहिँ बिस्तारै बिस्तारै। बिहान घाम आइसक्यो, अलिकति ढिलो निस्क्यौँ हामी, त्यही भएर घाम चाहिँ लागिसकेको छ। घाम नआउँदै आउनलाई चाहिँ 6 बजे नै निस्किनु पर्ने हुन्छ। हामी चाहिँ अलिक ढिलो आइयो, छिटै उठ्न पनि गाह्रो हुन्छ। यहाँ लोकल आमिगो चाहिँ रनिङ गर्दै हुनुहुन्छ एकजना। हामी जाँदैछौँ। तपाईँहरूलाई चाहिँ म आज यो चाहिँ ट्रेन स्टेसनदेखि यताबाट म खिच्दैछु। यहाँ चाहिँ ट्रेन वेटिङ गरिराख्नु भएको छ साथीहरू। यो चाहिँ कास्पेको ट्रेन स्टेसन हो। हामी चाहिँ बार्सिलोना, अब सारागोजा जुनसुकै ठाउँबाट कास्पे आउनलाई यहीँ ट्रेनमा चाहिँ यहाँ रोकिन्छ, चढ्न पनि यहीँ नै चढिन्छ। म त्यो ट्रेन स्टेसनदेखि अगाडिको रोडबाट खिच्दैछु। जौबारी हुँदै, जौ गाउँको बारी हुँदै हामी चाहिँ जाँदैछौँ मर्निङ वाक। यो जौ पाकिरहेको छ, काट्न चाहिँ रेडी भइसकेको छ। जौ हेर्नु सक्नुहुन्छ, पाकिसकेको छ जौ। यो फाँटमा, यो जौबारीमा चाहिँ जौ मजाले पाकिरहेछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ मर्निङ वाक कन्टिन्यू गर्दैछौँ। तपाईँहरूलाई यहाँको चाहिँ सिनहरू पनि देखाउने विचारले चाहिँ म चाहिँ आज सानो भ्लग बनाइरहेको छु। स्ट्यान्ड उस नलिएको कारण आज म अलि अगाडिको उस मात्रै खिचिरहेको छु, आफूले चाहिँ खिचिरहेको छैन। हामी यो अहिले पुलमा आइपुग्यौँ, यो छोटो पुल। योभन्दा अर्को एउटा लामो पुल छ, त्यहाँसम्म पुग्ने हाम्रो टार्गेट छ। त्यहाँ पुगेर घुमेर फर्किने चाहिँ हाम्रो टार्गेट रहेको छ। अब हेरौँ कति बजे चाहिँ हामी रुममा आइपुगिन्छ। हामी चाहिँ अहिले जाँदैछौँ। यो चाहिँ त्यो पुलबाट चाहिँ यता कास्पेको यो पूर्वपट्टिको घरहरू चाहिँ यस्तो देखिन्छ। यहाँबाट खिच्दा देख्न सक्नुहुन्छ। अलिकति दाइ चाहिँ परै पुगिसक्नुभयो, म चाहिँ भिडियोको चक्करमा चाहिँ अलिक पछि परेको छु। केही छैन, दाइलाई म भेटाइहाल्छु। यसो दामी के, अब मर्निङ वाक हिँड्न पनि रमाइलो होइन, त्यति गाडीहरू पनि नआउने होइन, निलो आकाश, हरियाली, यस वातावरणमा चाहिँ मर्निङ वाक हिँड्न एकदम मजा भइरहेछ। यतातिर चाहिँ अलि अब माथितिर चाहिँ पुराना घरहरू छन् भने गाउँको, यतातिर चाहिँ एकदम मजाको छ, साना साना घरहरू बनाएर बस्नु भएको छ क्या, मजा मजाको घरहरू है, बस्नु मन लाग्ने खालको।
सिँचाइको लागि नाली, आरुको बुट्टाहरू छन्, आरु पाकिरहेछ, पाक्ने भन्दा नि आरु चाहिँ फलिरहेछ। यो चाहिँ ओखर जुन वालनट डाँटे ओखर, त्यो जुन बजारमा पाइन्छ नि त्यो ओखर मजाले फलिरहेको रहेछ। हामी चाहिँ कन्टिन्यू गर्दैछौँ। घाम चाहिँ एकदम मजाले लागिरहेछ। यति बेला चाहिँ अलि घाम अलिकति चर्केको हो कि जस्तो लाग्ने रहेछ होइन, बिहानै भए पनि। अझै 7 बजीतिर निस्किन पाइयो भने चाहिँ एकदम मजा आउँछ जस्तो लाग्यो। कन्टिन्यू जाँदैछौँ। यहाँ बस्ने ठाउँहरू पार्क, यो कस्तो युरोपको चाहिँ भाइब चाहिँ यो स्पेन आइसकेपछि चाहिँ जहाँ पनि होइन एकदम पार्कहरू, बस्ने बेन्चहरू, कुर्सीहरू होइन, एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ प्रशस्त देख्न पाइयो क्या यहाँ चाहिँ होइन। अरू ठाउँमा खासै देखेको छैन थिएन। हामी चाहिँ हिँड्दै यो लामो पुलतिर, पुल यो जुन हाम्रो टार्गेट थियो यो लामो पुलनिर पुगेर घुम्ने भनेर यहाँ हामी आइपुगिसक्यो अहिले चाहिँ। अब यहाँबाट फेरि अझै अगाडि जान्छौँ अनि घुमेर फेरि हामी बस्ने कोठातिर को माथिको डाँडासम्म पुगेर हामी फर्किने टार्गेट छ आज। यहाँ चाहिँ छोटो समुद्र जस्तो, समुद्रको पानी ढल्काएर सिँचाइको लागि लिएको हो, तर समुद्र जस्तै देख्न सक्नुहुन्छ। यो चाहिँ नाम यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यति साह्रो बुझिएन, यो सायद ठाउँको नाम होला होइन। दाइ हल्का एक्सर्साइज दिँदै हुनुहुन्छ त्यहाँ, पसिना छोडिसक्नु भएको छ हल्का। यहाँनिर आइसकेपछि चाहिँ हामी वारीतिर आइसकेपछि चाहिँ यस्तो निलो ताल जस्तो ताल भेट्न सक्छौँ। यो समुद्रबाट सिँचाइको लागि लिएको पानी भन्ने कुरो छ, तर निकै नै राम्रो देखिन्छ, निकै नै स्विमिङ गरौँ गरौँ जस्तो देखिन्छ है। अब त्यहाँबाट हामी यता निक्लिसक्यौँ। अब यता घुमाउरो उसमा यो चाहिँ पूर्वपट्टिबाट पारीबाट चाहिँ देखिने कास्पेको घरहरू, गाउँको चाहिँ अलिकति एक भाग चाहिँ यताबाट देख्न सकिन्छ। त्यही हो, आज मर्निङ वाकमा खासै त्यस्तो इम्पोर्टेन्ट अपडेटहरू केही छैन। म पहिला अहिले चाहिँ स्पेनतिर छु, धेरै समय ग्याप भयो होइन, फेरि जौखेत आइसक्यो, जौबारी। त्यही हो, अहिलेलाई चाहिँ त्यस्तो इम्पोर्टेन्ट केही अपडेट छैन। अब तपाईँहरूलाई म अझै यो भ्लगको यसो क्लिपहरू देखाउने जमर्को मात्रै गरेको आज चाहिँ। अब बिस्तारै यहाँको अपडेटहरू आउँछ अथवा युरोपको जुनसुकै देशको पनि मैले जानेको मैले बुझेको अपडेटहरू तपाईँहरूलाई दिने नै छु। धेरैजनाले रोमानियाको बारेमा पनि सोध्नु भएको छ, त्यहाँ कमेन्टहरूको रिप्लाई म दिन सकेको छैन। अब यो स्पेन आउन चाहनुहुन्छ भने पनि तपाईँहरू बुझेर आउन सक्नुहुन्छ। हामी फेरि अब पुरै घुमेर यहाँ माथिको डाँडामा पनि आइसक्यो। अहिले चाहिँ डाँडामा छौँ, अहिले कास्पेको माथि सल्देरी डाँडामा अहिले हिँडिरहेछौँ दाइ र म। डाँडामा आएर पानी पियौँ अनि फेरि अब घरतिर रुमतिर लाग्दैछौँ। यो डाँडाबाट अब ओह्रालो लाग्ने टाइम भइसक्यो। अब यतै हो, अब अहिले चाहिँ खासै नयाँ अपडेट केही थिएन। मर्निङ वाकमा यसो तपाईँहरूलाई भ्यूहरू देखाउँ कास्पेको, आफू बसेको ठाउँको भनेर हो। अब तपाईँहरूले चाहिँ अब स्पेनको बारेमा अपडेटहरू पाउनुहुनेछ बिस्तारै। अब र अरू युरोप कन्ट्रीहरूको पनि मैले बुझेको जति चाहिँ तपाईँहरूलाई अपडेट दिने नै छु। यो चाहिँ कास्पे माथि डाँडादेखि पश्चिमपट्टिको साइडको भ्यूहरू हो यो चाहिँ है। कति मजाको छ, देख्न सक्नुहुन्छ। खेती पनि छ बिचमा, घरहरू अनि खेती, मजाको ठाउँ देखिन्छ यहाँ डाँडामा। अनि माथि चाहिँ डाँडामा मजाको शीतल र फ्रेस हुने ठाउँ छ कि शीतलमा बसेर। त्यही हो, बिस्तारै अपडेटहरू आउँदैछ, भिडियोहरू हेर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु है त। अब आज चाहिँ त्यति स्पेसल अपडेट त थिएन, धेरै दिनपछि आज फेरि एउटा मर्निङ वाकमा सानो भिडियो तयार गरेर तपाईँहरू सामु पस्किँदैछु। कृपया भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त, bye bye, see you next video.